दर्शकबिन नमस्कार, म खगेन्द्र थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ सहारा अनलाइन टिभी। दर्शकबिन, अहिले म लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 को नजिकै पर्ने रोडाखोला नजिकै छु। दर्शकबिन, म यहाँ एकजना 13 वर्षकी अञ्जली चौधरी हराएको आज 18 दिन भइसकेको छ। दर्शकबिन, राम जनम चौधरीकी जेठी छोरी चैत्र 23 गते राति 11 बजेदेखि बेपत्ता भएकी छन्। दर्शकबिन, उनी अहिले कस्तो अवस्थामा छिन्, कहाँ छिन्, के गर्दैछन्, अहिलेसम्म थाहा भएको छैन। दर्शकबिन, हामी राम जनम चौधरीको घरमा उहाँको छोरीको बारेमा कुराकानी गर्न आएका छौँ। दर्शकबिन,
Audio Jungle. Audio Jungle. Audio Jungle.
हामी राम जनम चौधरीको घरमा आइसकेका छौँ। दर्शकबिन, उहाँ हुनुहुन्छ राम जनम चौधरी। नमस्ते,
नमस्ते।
के छ अरू?
बस के हुनु सर, यस्तै हो काम गर्ने।
छोरी कहिले हराएको हुनु?
छोरी 23 गते राति यही करिब 10 बजेभन्दा 11 बजेसम्म हराएकी शङ्का लागिरहेछ।
23 गते राति, चैतको 23 गते है।
हजुर।
कतिमा पढ्छन् छोरी?
7मा।
7 पढ्थिन् होइन?
हजुर।
छोरीको नाम के हो?
अञ्जली चौधरी।
अञ्जली चौधरी होइन?
हजुर।
अनि तपाईँले चाहिँ राति 23 गते राति हराउनु भन्नुभयो होइन, हराएको भन्नुभयो।
हजुर हजुर।
त्यसपछि तपाईँले अनि भोलि बिहान के खबर गर्नुभयो?
के खबर मिल्नु भएन त्यसपछि अब
छोरी हराएपछि तपाईँले अनि मेरो छोरी हराएको छ भनेर स्थानीयलाई भन्नुभयो कि भएन? अनि अन्य इलाका प्रहरीलाई चाहिँ खबर गर्नुभयो कि भएन?
सबै गरे स्थानीयलाई पनि भने हो।
भन्नुभयो।
हजुर।
अनि खोज्ने क्रम कहाँसम्म पुगेछ अनि?
खोज्ने क्रम त अब गरिरहेछौँ होइन, भेटिया छैन।
भेटेको छैन।
हजुर।
अनि तपाईँको आफन्त अरू ठाउँमा सोध्नु भएन?
सोध्या।
सोध्नुभयो।
हजुर।
अनि के भन्नुभएको छ उहाँले?
उहाँहरूले भन्नुभएको छ कि थाहै छैन, खै कहाँ गई के भयो अब।
थाहा छैन।
हजुर।
भनेपछि उहाँ आफन्तहरूसँग जानुभएको छैन।
आफन्तहरूसँग गएको छैन।
अनि छोरीको कस्तो बानी व्यवहार कस्तो थियो?
छोरीको बानी व्यवहार ठिक ठिकै थियो, सिधा थियो होइन।
सिम्पल सिधा है। 13 वर्षकी भर्खर बच्चा नि बालिका नि हुन् होइन?
सिम्पल सिधा। हजुर।
अनि छोरीको साथीहरूलाई सोध्नुभयो नि तपाईँले, यसरी छोरी तपाईँ स्कुलमा पढ्ने विद्यार्थी होइन, 13 वर्ष कति 13 वर्षकी अनि पढ्ने विद्यार्थी सँगसँगै साथीहरू हुन्छ नि, साथीहरूलाई त आफ्नो कुराहरू,
हजुर। हजुर, तिनीहरूलाई पनि सोधे होइन, यहाँ गएको थियौँ भनेर तिनीहरूले त्यहाँ पनि लगे।
किनभने तपाईँलाई भन्दा त आफ्नो साथीलाई नजिकको नजिक हुन्छ नि त, उहाँ साथीलाई कुराहरू भन्ने हुन्छ, त्यस्तो कुराहरू साथीहरूलाई सोध्नु भएन?
हजुर हजुर। सोधे हो, तर तिनीहरूलाई जति थाहा थियो त्यति भनिदिउँ भनेर भन्छन्। अब है मलाई त अब त्यति नै थाहा भयो कि पारी पनि गएको थियौँ, यहाँ गएको थियौँ भनेर। अनि के भन्छन् त्यहाँ नामै आउन्न, गिदिनिया पनि गएको थियौँ। हजुर।
गिदिनिया कोसँग?
गिदिनिया पनि गएको थियो अरे, तिनीहरू नाच्छन्।
ए, गिदिनिया को छ त्यता?
खै को केटा पडोसी छन् होइन, त्यसको साथीको साथीहरू रहेछन्।
कसको? तपाईँको त्यसको साथीहरूको साथी गिदिनियामा कोही छन्?
हजुर। तब त्यसपछि अब खरौला पनि गयौँ।
खरौला पनि जानुभयो।
हजुर।
भनेपछि जहाँ जहाँ जानुहुन्छ त्यहाँ त्यहाँ सब खोजिसक्नुभयो।
हजुर।
भनेपछि त्यहाँ अनि आउनु भएको थियो कि भन्ने जस्तो कुरा के गर्नु भएन?
नै त्यस्तो केही कुरा गर्नु भएन।
भनेपछि त्यहाँ चाहिँ जानु भएको छैन।
हजुर। त्यहाँ गयो, गएर त्यहाँ गएको छैन भनेर भनिरहेछन् होइन।
अनि प्रशासन इलाकाबाट के कस्तो छ अनि अहिलेसम्म के भइरहेछ? आज त 18 दिन भइसक्यो।
हजुर, खोज तलासी गरिरहेछौँ भनेर दुईचोटि फोन आयो। अब तपाईँलाई थाहा भयो कि भएन भनेर पनि सोध्छन्, सोध्नु त।
प्रशासनले तपाईँलाई सोधिरहनु भएको छ, थाहा त भयो,
हजुर हजुर। तर सोधिरहेछन्, अब तिनीहरूले खोज तलासी गरिरहेछन् कि गरिरहेछैनन् त्यो भरि थाहा भएन, तर खोज तलासीमा छौँ भनिरहेछन्।
थाहा भएन। अनि तपाईँले स्थानीय सरकारलाई पनि जानकारी गराउनु भयो कि भएन त?
हजुर, जानकारी त म खै कस कसलाई त गराएको हो यस्तो।
स्थानीय सरकार भन्नाले स्थानीय जनप्रतिनिधि, स्थानीय वडा अध्यक्षलाई, यस्ता प्रतिनिधिहरूलाई खबर गर्नु भएन मेरो छोरी चैतको 13 गतेदेखि हराएको छ, अहिलेसम्म फेला पर्न सकेको छैन।
तिनीहरूलाई सायद मैले
तपाईँले यसमा हामीलाई केही सहयोग गर्नु, केही खोज तलासलाई केही सहयोग गर्नुहुन्न, त्यस्तो कुराहरू गर्नु भएन तपाईँले?
नै त्यहाँभरि गएको छैन हेर्नुहोस्, किनकि नै त्यहाँ गएन म, अब अरू नेताहरूसित गएँ।
वडामा तपाईँले खबर गर्नु भएन? किन केही सहयोग तपाईँलाई केही हदसम्म सहयोग हुनसक्छ, किनभने कार्यालयमा पनि जानकारी स्थानीय सरकार भनेको त एउटा स्थानीय सरकार हो नि त, स्थानीयभित्र भएको समस्याहरूलाई चाहिँ समेट्ने एउटा आफ्नो समस्या दुःख समस्या भन्ने ठाउँ हो नि त स्थानीय।
हजुर
त्यहाँ गएर चाहिँ तपाईँले भन्नु पर्थ्यो, त्यहाँ भएपछि केही हदसम्म तपाईँलाई सहयोग हुन्थ्यो कि?
हजुर, अब हजुर, त्यहाँ म गएको छैन। अब किन नगएको ठाउँमा गएको छु भन्नु भएन।
जानु भएको छैन त्यहाँ होइन?
हजुर, त्यहाँ गएको छैन म।
तपाईँको परिवारमा कतिजना हुनुहुन्छ?
हाम्रो परिवारमा चारजना मात्रै हो।
4जना।
अनि छोरी जेठी हो दुई।
अनि छोरी, जेठी छोरी, अनि के गर्नुहुन्छ अनि के तपाईँ काम के गर्नुहुन्छ?
म इँटा पार्छु।
इँटा पार्ने काम भनेपछि ज्याला मजदुरी गरेर घर चलाइराख्नु भएको छ।
हजुर हजुर, ज्याला मजदुरी। हजुर,
अनि कति छ जग्गा जमिन कति छ
जग्गा जमिन के हुनु, बस यही छ, घरबास छ,
घरबास? यो पनि अहिले नै होला।
कैलाली नै हो।
अब त सरकारले चाहिँ अब अहिले चाहिँ नम्बर दिने भन्ने कुरा भइरहेछ, त्यो फर्म चाहिँ भरिसक्नु भयो होला।
हजुर, फर्म भरिरहेको छ।
छोरी हराएको त आज 18 दिन भइसकेको छ,
हजुर
धेरै पीडामा हुनुहुन्छ तपाईँ, घरकी जेठी छोरी होइन, एकदम पीडा छ।
हजुर हजुर,
अहिले कस्तो अवस्था हुने भनेर थाहा पनि छैन, तपाईँ हामीलाई कसैलाई थाहा पनि छैन।
थाहा पनि छैन। हजुर
जे सुकुशल राम्रै अवस्था हुन् होइन।
हजुर,
अनि त्यस्तो तपाईँको छोरीको जस्तो अब 13 वर्षको छिन्, अब शङ्का के लाग्छ तपाईँलाई, कस्तो कहाँ गयो कहाँ जान सक्छ होला भन्ने कुरा? अब
त्यही अब कहाँ गयो होली, कहीँ कसैले फकाइ फुलाएर लग्यो कि भन्ने शङ्का पनि छ है। अब बच्चै त छ, कुन सा ठुली भएको छ र होइन, त्यस्तै शङ्का लागिरहेछ। अब कस्तो मान्छे हो के हो त्यो पनि थाहा भइदिए भए हुन्थ्यो।
भनेपछि तपाईँको छोरी चाहिँ 23 गते राति 11-12 बजीदेखि हराउनु भएन।
हजुर,
त्योभन्दा दिउँसोको पिरियडमा तपाईँले छोरीसँग के कुराहरू गर्नुभएको थियो?
त्योभन्दा दिउँसो जब म पुलिस चौकी गइसकेपछि
पुलिस चौकी तपाईँ छोरी हराइसकेपछि भन्न खोजे होइन कि तपाईँको छोरी नहराउँदै अगाडि दिउँसोतिर चाहिँ तपाईँसँग केही कुरा गर्नुभएको थियो यस्तो छोरीसँग?
सँगै काम पनि गरे अब भट्टामा
भने छोरीसँगै भट्टामा काम पनि गर्ने,
काम पनि गर्न गएँ त्यो दिनमा। अनि त्यो
तपाईँहरू परिवार सबै काम गर्नुहुन्छ भट्टामा?
हजुर जान्छन् बच्चाहरू पनि सघाउँछन् है, इँटा इँटा उठाइदिन्छन्।
ए भनेपछि बुवा आमालाई सघाउने काम गर्ने भयो छोरीले।
हजुर,
त्यही त छोरीले चाहिँ तपाईँसँग केही कुरा हराउनुभन्दा पहिला अगाडि केही कुराहरू गर्थ्यो कि तपाईँसँग?
नै त्यस्तो कुरा त केही गरिनँ है,
त्यस्तो हेर्दाखेरि छोरीको चालचलन एक्टिभिटीहरू कस्तो, केही त्यस्तोमा केही
त्यस्तोमा इन्ट्रेस्टै थिएन जस्तो लाग्यो मलाई होइन। तर अब के गर्थेँ है, फोन गर्थेँ।
गाउँघरमा तपाईँले अब सुने जस्तो छोरी अब कस्तो अरूसँग लगभग हुन्छ नि, लगभग 13 वर्षको उमेरमा अब साथीहरूसँग लैलैमा लागेर त्यस्तो खाले काहीँ कता जाने भन्ने कुरा हुन्छ, त्यस्तो तपाईँलाई शङ्का लाग्छ कि छैन?
त्यस्तो त लाग्दैन, तर आफ्नो साथीहरूसँग त अब घुम्न जान्छ भन्ने सोच थियो होइन।
हजुर,
अब घुम्न जान्छ भनेर यहाँनिरै हो, आफ्नै पडोसीको वहाँ जान्थे।
नजिकै वरपर नजिकै घुम्न जाने।
हजुर, यहीँ जान्थे। अनि त्यसपछि अब अरू ठाउँ भएको कुरो छैन।
अनि जस्तै 13 वर्षको छोरी भन्नु तपाईँले अनि छोरी यस्तो मोबाइल चलाउनेहरू गर्नुहुन्थ्यो, दिनुहुन्थ्यो चलाउन?
त्यो बटन मोबाइल चलाउँथेँ।
मोबाइल चलाउँथ्यो होइन?
हजुर,
कस्तो खालको किप्याड मोबाइल चलाउँथ्यो कि टच जस्तै अब त्यो बटन मोबाइल चलाउने होइन?
नै बटन मोबाइल क्या यो। हजुर
भनेपछि बहिनीले छोरीले चाहिँ मोबाइल चलाउन दिनुभएको छ तपाईँले।
हजुर,
त्यस्ता मोबाइल चलाउने क्रममा कुनै अब कुरा गरेको त्यस्तै आपत्तिजनक कुरा गरेको त्यस्तै अब तपाईँले त्यस्तै सुन्नुभएको थियो कहीँ, देख्नु भएको थियो छोरीले?
नै त्यस्तो देखेन मैले।
देख्नु भएन। त्यो शङ्का पनि लागेन जस्तो तपाईँलाई?
नै त्यही भन्थे साथीहरूले, फोन गर्थे भनेर भन्थे कि पहिला।
भनेपछि हराइसकेपछि साथीहरूसँग फेरि फोन कन्ट्याक्ट भएछ कि भएन?
साथीहरूसित भएन, मसित एकचोटि भएको थियो कन्ट्याक्ट।
भने हराइसकेपछि भयो तपाईँसँग कन्ट्याक्ट। तपाईँको छोरी 23 गते हराइसकेपछि कति दिनपछि तपाईँसँग कुरा भयो?
त अनि त्यो 3 दिनपछि भयो क्या हो।
3 दिनपछि कुरा भयो। के भयो सुरुमा उहाँले फोन गरेपछि के भन्नुभयो उहाँले?
त्यसले फोन गरिन सुरुमा कि मैले फोन गरेँ होइन।
भने तपाईँले यहाँबाट फोन गर्नुभयो, 3 दिनपछि तपाईँले फोन गर्नुभयो, अनि हराएको दिनपछि भोलि तपाईँले फोन गर्नुभयो होइन?
हजुर, फोन गरेँ, फोनै लागेन, स्विच अफ।
भनेपछि फोनै स्विच अफ भयो। भनेपछि 3 दिनपछि चाहिँ फोन तपाईँले गरेपछि फोन चाहिँ कन्ट्याक्टमा भयो होइन?
स्विच अफ। हजुर,
के भन्नुभयो?
अनि म कहाँ छ छोरी भन्दाखेरि त्यसले के भनी भनेपछि म यहाँ छु भनेर भने महेन्द्रनगर।
महेन्द्रनगर। हजुर हजुर
महेन्द्रनगर भनिसकेपछि अब कहाँ के गर्न गई त त्यहाँ भनेपछि नै म त्यहाँ जान लाग्छु के भन्छन् बझाङ भनेर त्यहाँ भने है।
बझाङ। तपाईँले सोध्नु भएन कोसँग गएको, किन गएको भन्ने कुरा सोध्नु भएन?
सोध्या हो, केटाको नामै भन्दिनँ, केटासँग गएको कि कोसित गयो होस् भनेर भनेको, नामै भन्दिनँ।
हजुर। अनि यहाँबाट 81 बझाङ महेन्द्रनगर तपाईँले छु भन्ने कुरा थपाउनु भयो होइन, हराएको 3 दिनपछि।
हजुर।
भनेपछि 13 वर्षकी बालिकाले महेन्द्रनगर जानु भनेको कुरा सामान्य कुरा होइन।
र
योभन्दा अगाडि जानुभएको थियो पहिला कहीँ घरदेखि टाढा जानुभएको छैन नि?
हजुर, नै नै कहीँ गएको थिएन। हजुर,
अनि त्यस्तो अवस्थामा त्यहाँ जानलाई पैसा आवश्यक पर्छ, गाडीबाट लाग्छ, गाडीमा जानुपर्छ। अनि उहाँसँग पैसा थियो कि थिएन,
पैसा थिएन त्यसो।
अनि कसरी पुगे भन्ने कुरा तपाईँले शङ्का अब शङ्काको उपशङ्का त फैलियो नि त अब।
हजुर, त्यही हुनाले मैले त्यहाँ एकचोटि सोद्धाखेरि मेसेजमा पहिला जस्तै स्विच अफ भयो, आफू त परेको पनि छैन है।
हजुर हजुर हजुर
अनि भाइलाई भने मेसेज पठाऊ भाइ, कहाँ छ के छ, बरु केही भन्दैन होइन, कहाँ छस् भनेर सोध्नु भनेर।
हजुर।
अनि मेसेजमा भन्छ कोहलपुर छु।
फेरि कोहलपुर मेसेजमा तपाईँसँग फोन कन्ट्याक्ट त महेन्द्रनगर छु भन्नुभयो होइन, त्यसपछि म बझाङ जाँदैछु भन्नुभयो, फेरि तपाईँले मेसेज गर्दा फेरि कोहलपुर छ भन्नुभयो।
मेसेजमा पहिला कोहलपुर भनी। अँ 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 त्यो भाइलाई कोहलपुर छु भनेर भन्थे।
हजुर
अब त्यही बिचमा अब कहाँ छ के छ थाहै छैन। अब त्यति दूरी त्यहाँ पर्ने, त्यति दूरी त्यहाँ पर्ने, कोहलपुर भनेको र महेन्द्रनगर भनेको एकै के पर्ला।
हजुर। नजिकै। हजुर।
हजुर, त्यही हुनाले अब कहाँ छ भन्ने पत्ता भएको छैन अझै। अब
भनेपछि तपाईँ छोरीसँग तपाईँले फोन कुरा पछि भयो कि भएन त? तपाईँको
त्यसपछि त्यो दिनदेखि म कन्ट्याक्टै भएन।
कन्ट्याक्ट भएन कि तपाईँले कन्ट्याक्ट गर्नु भएन कस्तो?
म गरिरहेको छु डेली, फोन अहिले स्विच अफ चलिरहेको छ।
अनि म कन्ट्याक्ट लागिरहेन, फोन लागिरहेन। तपाईँ कति मिनट कुरा भयो तपाईँसँग छोरीको महेन्द्रनगर छु भन्दाखेरि?
त्यसपछि त्यही केही नभए पनि हेर्नुहोस् है, उहाँ पुलिस चौकीमा यही भनौँ 15-20 मिनट जति कुरा भयो। पुलिसलाई पनि दिएँ मैले, किनकि
तपाईँ घरमै बसेर फोन गर्नुभएको थियो कि?
पुलिस चौकीबाट ठ्याक्कै हामी निक्लिरहेको थियौँ।
भनेपछि तपाईँ पुलिस चौकीमा चाहिँ त्यो मेरो छोरी हरायो भनेर चाहिँ रिपोर्ट गर्नु जानुभयो त्यहाँ होइन?
अलि हजुर,
त्यहाँबाट चाहिँ निक्लिने क्रममा तपाईँले फोन गर्नुभयो,
अलि छिटो गरिदिनुहोस् सर, छोरी हराएको भनेर।
तपाईँ जानुभएको थियो दोस्रो पटक।
त्यसपछि हजुर, दोस्रो पटक गएको बेला फोन लाग्यो। अनि त्यसपछि त्यही भयो होइन। अब तिनीहरूले खोजिरहेछौँ भनिरहेछन्।
तपाईँले कुरा गर्नुभयो कि प्रशासनबाट पनि कुरा गर्नुभयो?
मैले कुरा गरेँ अनि त्यसपछि ती पुलिस आएको थिएँ है, प्रहरी, तिनलाई पनि मैले भने तपाईँ सोधिदिनुहोस् है, तपाईँले सोधेपछि मेरो डर मान्छ कि भनेर उहाँलाई दिएको त उहाँलाई पनि उहीँ भनिदिएँ महेन्द्रनगर छु भनेर।
हजुर हजुर हजुर। महेन्द्रनगर छु मात्रै, अरू केही भनेनन्?
हजुर, अरू केही भन्ने भएन।
महेन्द्रनगरसँग कसरी गयो तपाईँले सोध्नुभयो? महेन्द्रनगर कसरी जानु, कसरी पुग्यो, त्यहाँ किन जानु, किन गयो भन्ने कुरा सोध्नुभयो किन त?
सोध्या हो, अब कसैसित आएको छु भन्छ, अब कोसित
कसैसँग आएछु मात्रै, तर व्यक्तिको नाम चाहिँ नभन्ने,
व्यक्तिको नामै भन्दिनँ अब।
महिला या पुरुष त्यो पनि थाहा छैन। त्यहाँबाट चाहिँ बझाङ जान्छु भन्ने कुरा।
हजुर, त्यति मात्रै भयो।
को छ तपाईँको बझाङतिर?
हाम्रो कोही छैन,
कोही छैन, महेन्द्र पनि कोही छैन।
महेन्द्रनगरमा पनि कोही छैन।
अनि तपाईँलाई फेरि दोस्रोपल्ट म्यासेज गर्दा पनि कोहलपुर छु भनिराख्दाखेरि तपाईँलाई नै कहाँ चाहिँ गयो जस्तो लाग्ला, कि महेन्द्रनगर कि कोहलपुर?
अब कोहलपुर छ कि महेन्द्रनगर छ, अब कोहलपुर पनि आफ्नो मान्छे भइदिए भए कोहलपुर गए कि भन्ने शङ्का हुन्थ्यो।
हजुर, कोहलपुर गएको छु भन्नु म्यासेजमा होइन, त्यसपछि म्यासेजमा कोहलपुर किन गएको भन्ने कुरा तपाईँले गर्नु भएन म्यासेजमा?
गऱ्यो, त्यसपछि रिप्लाई गर्दिनँ र
मात्र कोहलपुर छु भनेपछि रिप्लाई भएन।
रिप्लाई गर्दिनँ।
अनि तपाईँले प्रशासनले भन्नुभयो नि त त्यसपछि कोहलपुर गएको छु भन्ने कुरा भन्नुभयो नि उहाँलाई।
अँ सबै भन्ने।
अनि उहाँले के भन्नुभयो त, कहिले महेन्द्रनगर छु कहिले कोहलपुर छु भन्ने कुरा आयो भनेपछि अनि उहाँले चाहिँ केही कुराहरू भन्नु गर्नु भएन प्रशासनबाट?
अब केटीले राम्ररी भनिदिए भए त्यो हुन्थ्यो होइन, हामीलाई पनि सजिलो पर्थ्यो भनेर उहाँहरूले भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यसपछि अब के गर्ने त सर भनेर त्यति सोध्या। अब त्यसपछि यहाँ पनि आए होइन, एक दुईजना आएको थिए यहाँ आएर त्यसपछि उहाँहरू जानुभयो।
हजुर। यहाँ पनि आउनुभएको थियो, दुईजना आउनुभएको थियो,
त्यसपछि अब खोज तलासमा छौँ भनिरहेछन् अब।
खोजतलासमा छ।
हजुर
अनि तपाईँ अब तपाईँलाई चाहिँ के चाहिँ भयो होला जस्तो शङ्का लाग्छ तपाईँको? तपाईँ जे पनि तपाईँ त घरको गार्जेन हुनुहुन्छ नि, जे पनि जति अरूले बाहिरबाट जति थाहा पाए पनि तपाईँले त भित्रबाट नजिकबाट तपाईँले चिन्नु भएको नि त आफ्नो छोरीलाई।
हजुर, अब के भयो होला, अब कहाँ गइहाल्यो भन्ने अब।
तपाईँको शङ्कामा, किनभने छोरी तपाईँको हो नि त, किनभने महेन्द्रनगर कहिले महेन्द्रनगर छु बझाङ जाँदैछु भन्ने, अनि कहिले चाहिँ म कोहलपुर छु भन्ने, यति विविध कुराहरू हुँदाखेरि तपाईँलाई के चाहिँ कहाँ चाहिँ गयो जस्तो लाग्यो होला तपाईँको विचारमा छोरी चाहिँ?
हो।
किन तपाईँ चाहिँ तपाईँको गार्जेन, तपाईँ गार्जेन हुनुहुन्छ, तपाईँ बुवा हुनुहुन्छ, अरूभन्दा पनि तपाईँले त नजिकबाट आफ्नो छोरीलाई चिन्नुहुन्छ नि त।
अब हजुर हजुर, म त्यो चिनिन्छ होइन। जस्तै मानौँ कहाँ गई भन्दाखेरि अब त्यस्तै सोच्ने हो भनेपछि अब पहिल्यै गई कि अब त्यसलाई फकाइ फकाएर कहीँ बेच्न लगे कि के थाहा।
अब पहिले अब लगभग 13 वर्षकी बालिका पहिलो गए पनि तपाईँले घरमा एक्टिभिटी हुन्छ नि त, हरेक कुराहरू घरमा चालचल रीतिबाट फरक त पाउनुहुन्छ होला नि तपाईँले छोरीको बारेमा। पहिले जानुभन्दा अगाडि हरेक कुरा घरमा हुन्छ, जस्तै अब कोहीसँग मोबाइल तपाईँले दिनु भन्नुभएको थियो, मोबाइल चलाउँछ भन्नु थियो, मोबाइल दिने कुरा कोसँग कुरा गर्थ्यौँ कि या तपाईँलाई थाहा भएन कुरा गरेको त्यस्तो
यहाँ अब घरमा थाहा भएन है, बाहिर कुरा गर्थे भन्ने सुनाइमा आयो।
सुन्नुमा सुनाइमा चाहिँ बाहिर चाहिँ अन्य केटाहरूसँग अथवा कुरा गर्थ्यौँ भन्ने सुन्नुभएको छ।
हजुर।
भनेपछि अब गेस चाहिँ त्यही छ कि पहिले नै गयो भन्ने कुरा गेस छ, तर कहाँ गयो भन्ने कुरा थाहा छैन तपाईँलाई।
हजुर, त्यही नै थाहा छैन।
हुन्छ, धन्यवाद। दर्शकबिन, हामीले भर्खरै अञ्जलीका बुबा राम जनम चौधरीसँग कुरा गरिसकेका छौँ। हामी उहाँको आमासँग पनि कुरा गर्न गएका छौँ। दर्शकबिन नमस्कार हजुर।
नमस्कार।
तपाईँको छोरी हराइरहँदा तपाईँ अहिले निकै पीडामा हुनुहुन्छ। घरकै एक्लै छोरी, जेठी छोरी, 13 वर्षकी बालिका छन्। कस्तो लागिरहेको तपाईँलाई अहिले?
कस्तो लाग्ने अब, के भन्ने अब, त्यो कता गई के गई केही थाहा छैन, अब के भन्ने अब।
दुःखमा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ तपाईँ।
दुःखमा छौँ एउटा छोरी।
काम गरेर जो छोरीलाई पढाइराख्नु भएको थियो तपाईँले,
हामीले त राम्रै गरेको, केही गरेको होइन, राम्ररी राखेको थियौँ, कसरी गई के थाहा, त्यो केही थाहा छैन राम्ररी, के गर्ने।
घरमा त्यस्तो त्यो झै झगडा गर्ने त्यस्तो गर्नुहुन्थ्यो उहाँले?
नै कति नै बानी धेरै राम्रो थियो, त्यस्तो थियो नि, खानापिना राम्ररी पकाउँथे, के गर्थे।
भनेपछि खानापिना सबै घरको काम सबै गर्थेन, तपाईँलाई धेरै सघाउने।
धेरै राम्रो बानी व्यवहार सबै राम्रो थियो। गाउँमा त्यो केटीसँग लागेर उताको फोन नम्बर सम्बर केही माग्यो कि कसैले केही दियो कि त्यसैमा शङ्का छ हाम्रो।
तपाईँले छोरीलाई मोबाइल चाहिँ बुवाले चाहिँ मोबाइल चलाउँछ भन्ने कुरा हामीले सुन्यौँ होइन? मोबाइल चाहिँ छोरीले चाहिँ कति महिनादेखि चलाउँदै रहेछन्?
त्यो धेरै भाग त्यसै दसैँसम्म खेलाउँथे क्या।
दसैँ
त्यतिसम्म खेलाउँथे, तर अगाडि बिग्रेको जस्तो थिएन, घरैमा बस्थे, त्यसरी घुम्न पनि जान्थेन। एक दुईचोटिमा जाँदाखेरि त्यस्तो भएको।
एक दुईचोटि। अनि साथीहरू नजिकको मात्रै थियो कि अन्य टाढाका साथीहरू पनि छन्?
नजिकै छन् साथीहरू, तिनीहरूले भन्छन् केही थाहा छैन, जति रुएर पनि राम्ररी फकाए पनि भन्दैनन्। फोन त गर्थे मान्छेसँग भन्ने कुरा गर्थिन्,
साथीहरूसँग यस्तो फोन भएको छैन अहिलेसम्म?
साथीसँग केही भएको छैन, तिनीहरूलाई थाहा छैन भन्छन् तिनीहरूले।
थाहा छैन भन्छन् है।
नै।
भनेपछि साथीहरूसँगै कन्ट्याक्ट भएको छैन,
नै पटक्कै भएको छैन।
तपाईँहरूसँग चाहिँ एकचोटि कन्ट्याक्ट भयो भन्ने कुरा बुवाले चाहिँ भन्नुभयो।
मैले भने एकचोटि फोन उठाएको थिएँ, मैले भने कहाँ छै छोरी भन्, मैले भने कहाँ छै भन्दा बाटोमा छु, कहाँ छु कहाँ छु बाटोमा छु भन्ने कुरा गरेँ।
हजुर, तपाईँले पनि कुरा गर्नुभयो त्यति बेला सँगै हुनुहुन्थ्यो। हजुर,
त्यति गरेँ। अरू केटा कहाँ छ भन्दाखेरि आफ्नो अङ्कलको घर गएको छ भन्छ, बाटोमा छु कहाँ छु कहाँ छु भने त्यस्तो भने।
आफ्नो अङ्कल घरमा
केटा अङ्कलको घर गएको छ, म फेरि बाटोमा हिँड्दैछु भन्ने कुरा भने।
भनेपछि केटा चाहिँ अङ्कलको घरमा गएको छ, म चाहिँ बाटोमा हिँड्दैछु भन्ने कुरा गर्नुभयो।
त्यस्तो भने। त्यस
यस्ता कुरा विविध कुराहरू सुन्दाखेरि अब लगभग 13 वर्षकी बालिका छन्, अलि त्यस्तो बुझ्ने उमेर पनि छैन। कतै कुनै केटाले लडाइँ फुलाइ गरेर काहीँ पराई देश बेच्न लग्यो भन्ने कुरा पनि कुरा यसमा शङ्का छ क्या, त्यो पनि हुनसक्छ।
शङ्का छ त्यो खरौलाको एउटा पहाडीले दुकानवालाले त्यो कहाँ नाच हेर्दा जाँदाखेरि गरे मेरो मोबाइल हराएको छ भनेर त्यो पसलवालाले समातेर तिमीले मोबाइल थियो अरे दोकानमा, खरौलामा, त्यसले मेरो छोरीको फोन नम्बर लिएर रहेछ अरे, फोन लगाउँदाखेरि त्यसको मोबाइल तिनीरै थियो अरे, त्यस्तो गरेर नाच हेर्न जान लाग्थ्यो।
हजुर, खरौलामा। हजुर, भनेपछि तपाईँको छोरीको मोबाइल नम्बर पहाडले समातेको थियो अरे।
त्यो पहाडीले समातेको थियो दुकानवालाले।
कहिलेको कुरा रहेछ यो हराउनु?
यो दसैँतिरको कुरा हो।
दसैँको पहिलाको कुरा होइन?
दसैँतिर नाच हेर्न जान लाग्थ्यो अरे, कहाँ केटाले लखट्न लाग्थ्यो अरे, त तिनीहरू पसलमा पस्दाखेरि मेरो छोरीको तिनजना थियो अरे केटीहरू, छोरीको मोबाइल समातेर त्यसले नम्बर लियो, नम्बर लिँदाखेरि आफ्नो मोबाइलमा फोन गर्यो, मेरो मोबाइल हराएको छ भनेर ठगेर लियो, त्यसको मोबाइल त्यहाँनिरै थियो अरे, त्यो दोकानमा थियो अरे मोबाइल।
हजुर हजुर हजुर। भनेपछि त्यो मान्छेले कुरा फोन गरी गरेन बसी
त्यो मान्छेले फोन गर्थ्यो
कुरा हुन्थ्यो अरे तपाईँको छोरीसँग?
त्यो पहाडी केटासँग,
पहाडी केटासँग। केटा कति कति वर्षको थियो होला लगभग?
त्यो केटाको त्यो श्रीमती पनि छ, छोरा पनि छ जस्तो लाग्यो, हिँड्छ त्यो मान्छे।
भने विवाहित छोरा, विवाहित मान्छे रहेछ।
त्यो त्यस्तो गर्दा नि अगाडि पनि केटीले भन्थ्यो, फोन गर्थ्यो अरे, घुमाउन लग्छु गरे भन्ने कुरा गर्थ्यो त्यो केटाले भने गरे।
हजुर, भनेपछि नानीलाई चाहिँ फकाइरहेको छ उसले चाहिँ, यस्तो यस्तो गरिदिन्छु, घुमाउनु कहाँ लान्छु, यस्तो के के अनेक कुराहरू के के हुन्छन्, लडाइँ फुलाइ गरिरहेको थियो अरे।
त्यसले फकाउँथ्यो, बाइकमा लग्छु भन्ने कुरा गरे गरे त्यो मेरो छोरीले भनी गरे, भाउजूलाई को बाइकमा राख्नुहुन्छ भन्ने कुरा गरी गरे मेरो छोरीले।
हजुर, यो कुरा चाहिँ तपाईँलाई कसले भन्यो नि?
यो त्यो चौरीको त्यसको साथीले भन्यो हो, मेरो छोरी।
भने छोरीको साथीले चाहिँ भनिन्।
अँ, साथीले। अँ, भनिन्। त्यो फेरि तिनको घरमा देखाउन लगेको थिइन्।
हजुर,
अँ, मैले गरे तिमीलाई घरतिर पठा पनि हुँ गरे भन्ने कुरा गर्यो। मैले त्यस्तो फोन नम्बर लिएको छैन भन्ने कुरा गर्यो, तर फोन नम्बर लिएको थियो अरे त्यो साथीले भन्ने कुरा गरिन्। हामी गएको थियौँ त्यहीँ सोध्न।
भनेपछि ऊ व्यक्तिले चाहिँ फोन नम्बर लगेछ भन्ने कुरा चाहिँ साथीले भनिन्।
अँ, त्यो पहिला पनि फोन गर्थ्यो अरे, घुमाउन लग्छु भन्ने कुरा फकाउँथ्यो अरे बिचमा गरे त्यो मान्छेले गरे।
ए, फकाइरहेको थियो अरे।
अँ, फकाइरहेको थियो अरे।
यो कुरा चाहिँ तपाईँको छोरीको साथीले तपाईँलाई कहिले भनिन्? हराइसकेपछि भनिन् कि त्योभन्दा अगाडि नै?
अँ, हराइसकेपछि भने हुन्।
हराइसकेपछि भनिन्।
अँ, त्यहाँ पनि लग्या हुन् त्यहाँ त्यसको घरमा।
नहराउँदै अगाडि तपाईँलाई यस्तो कुरा थाहा थियो त तपाईँलाई?
नै, कोहीले भनेन। हरायो तब सबैले पोल खोल्न आयो, यस्तो हो उस्तो हो भन्ने कुरा भने।
भनेपछि छोरी हराएको पछि चाहिँ अन्य साथीहरूले चाहिँ छोरीको बारेमा चाहिँ भन्नुभयो होइन?
अँ, भने। अँ, त्यस्तो भने।
त्योभन्दा अगाडि भन्नुभएको थिएन, त्यस्तो सुन्नु पनि भएको थिएन त्यस्तो छोरीको बारेमा।
नै, केही भनेनन्। नै, त्यस्तो सुने पनि नै। हामीले हप्काउनु डप्काउने गर्थ्यौँ, यस्तो नगर्नु छोरी, दायाँ बायाँ नगर्नु, नहिँड्नु, कोही कस्ता हुन्छन् भनेर सिकाइरहेको थियौँ। रुएर पनि सिकाउँथेँ, जति गरे पनि सिकाउँथेँ। यस्तो भयो, मानेनन्, के गर्ने।
अनि तपाईँलाई कस्तो लाग्छ नि फेरि? अनि छोरी चाहिँ एउटा विवाहित पुरुषले चाहिँ नम्बर लगेर फोन गरेर राख्थ्यो भन्ने कुरा आयो, अनि फोन कुरा हुन्थ्यो, यस्तो लडाइँ फुकाली गर्थ्यो भन्ने, अनि शङ्का के छ? उसले भगायो होला जस्तो लाग्छ?
शङ्कामा त त्यस्तै लाग्छ त्यो त्यहाँ कहाँ।
अनि उनी व्यक्ति कहाँ छ नि अहिले? खबर गर्नुभयो त्यसपछि तपाईँ जानुभयो नि हराइसकेपछि त्यो व्यक्तिसँग जानुभयो नि तपाईँ?
अँ, त्यो मान्छेसँग गएको हो त्यो।
भेट्नुभयो?
अँ, भेट भएको, तर त्यसले नै।
मान्छे कहाँ घरमै रहेछ नि?
घरमा त छ, तर त्यो यहाँ पनि पसल छ अरे, त्यहाँ गणेशपुर पनि छ र यहाँ खरौला पनि छ अरे पसल।
हजुर, अनि के भनेन ऊ व्यक्तिले?
त्यसले भन्यो, हुन त हो ल केटाहरू लखट्थ्यो भन्यो, तर मैले
कुरा गर्थ्यो भन्ने कुरा गरेको स्वीकारेको नै त उसले?
त्यस्तो केही भनेन। त्यस्तो कहाँ गर्छु के गर्छु भनेर झन् उल्टै आफ्नो मात्रै कुरा जितन्तीमा गर्थ्यो त्यो मान्छे।
भनेपछि मैले कुरै गरेन भन्ने कुरा गरेँ उसले।
अँ, त्यस्तै भन्यो।
अनि तपाईँको छोरीको साथीले चाहिँ उसले चाहिँ कुरा गर्छ भन्ने कुरा गर्छ भन्ने उहाँले तपाईँले भन्नु भएन उहाँलाई?
अँ, त्यसले भन्यो, तर त्यो मान्छेले पहाडीले भनेन त्यस्तो।
हजुर, म चाहिँ कुरै गर्दैन, चिन्छु भने कि भनेन त?
चिन्न त्यसरी चिन्दैन, तर भन्ने कुरा त्यस्तै गर्यो। त्यस्तो राम्रो चिन्दैन भन्यो, तर फोन नम्बर लिएछ अरे त्यही मान्छेले। मलाई त शङ्का त्यसै लाग्छ।
स्वीकारेको नै त उसले? मैले फोन नलगेको स्वीकारेको स्वीकारेन?
अँ, त्यस्तै त गरे जस्तो छ कि बिचमा फोन गर्थ्यो अरे।
त्यही त उसले चाहिँ आफूले मैले चाहिँ फोन नलगेको मैले कुरा गर्थेँ भन्ने कुराले स्वीकारेन आफूले, मैले गरेको भन्ने कुरा भन्ने गरेन उसले?
त्यो मान्छेले।
हजुर,
नै, त्यस्तो गराउनु त्यस्तो मैले त्यसले केही गरेको छैन भन्ने कुरा गर्यो त्यो मान्छेले।
केही कुरा गरेको छैन भन्ने कुरा जस्तो गरे।
अँ, भन्यो।
अनि उहाँको परिवारसँग कुरा गर्नु भएन?
त्यस्तो गरे हुँ त्यो, तर केटीहरू त आएको थियो अरे धेरै भन्ने कुरा गरे, त्यति नै भने हुन्।
अनि जुन व्यक्ति छ नि, अनि त्यो स्थानीय वरिपर छरछिमेकको उसको व्यक्ति कस्तो खालको भन्ने कुरा तपाईँले बुझ्नुभयो कि भएन?
हरामी त हरामी छ भन्ने कुरा गर्थे अरू।
नराम्रो खालको छ भन्ने कुरा गर्थे।
अँ, आइमाईहरूले भन्थे एक दुईवटा ती गाउँमा भन्थे, तर
अनि तपाईँलाई शङ्का भनेपछि के छ शङ्का? छोरी काहीँ कसैले अरू लगे अन्य त्यही व्यक्तिले नै अब लग्यो भन्ने भन्ने व्यक्ति त घरमै छ,
शङ्का त त्यस्तै लागेछ। अब कहाँ कहाँ दोकान छ भन्छ, के थाहा त्यसले।
दोकान धेरै ठाउँमा छ,
अँ, के थाहा त्यसले फोन बिचमा गर्थ्यो, के थाहा त्यसले लग्यो कि के थाहा, यति दिन मिलेको छैन छोरी।
मिलेको छैन।
अँ,
अनि तपाईँले प्रशासनमा भन्नु भएन त यो व्यक्तिले यस्तो गर्थ्यो, ऊ व्यक्तिले भन्नु भएन?
भनेको सबैलाई भनेको, के गर्ने
प्रशासनबाट के आयो त अनि?
के भन्ने, केही छोरीले फोनमा यहाँ छु भने पो के उपाय गर्ने भन्ने कुरा गर्थे सबैले।
नै त्यो भयो। जस्तै तपाईँ अघि तपाईँको छोरीको साथीले चाहिँ खरौलाको एकजना व्यक्तिसँग, विवाहित व्यक्तिसँग कुराकानी हुन्थ्यो भन्ने कुरा गरिरहेको थियो नि, गर्नुभएको थियो नि तपाईँले।
अँ,
त्यो कुरा चाहिँ प्रहरी प्रशासनले भन्नुभयो कि नि तपाईँलाई?
त्यस्तो केही भनेनन् तिनीहरूले।
तपाईँले भन्नुभयो कि नि? तपाईँले प्रशासनमा गएर भन्नु भएन?
मैले त भने हुँ यस्तो यस्तो गरेको थियो यो मान्छेले भन्ने कुरा गरे हुन् त नाइ भन्छ त्यो घरको मान्छेले।
हजुर, प्रशासनले तपाईँलाई के भन्यो? तपाईँले त्यो कुरा मेरो छोरी यस्तो यस्तो मान्छेसँग कुरा गर्थ्यो भने तपाईँले प्रशासनलाई भन्नुभयो भने जानुभयो नि तपाईँ इलाकामा जानुभयो, त्यस इलाका प्रशासनबाट त के कुरा भन्नुभयो तपाईँलाई उहाँले चाहिँ? तपाईँले त्यो कुरा भनिराख्दाखेरि
त्यस्तो पुलिसलाई त मैले केही भनेको छैन एक्लै।
त्यही त तपाईँले प्रशासनलाई भन्नुभएको छैन अहिलेसम्म, मेरो छोरीले चाहिँ यो व्यक्तिसँग, विवाहित व्यक्तिसँग कुरा गर्थ्यो अरे भन्ने उहाँको उसको साथीहरूले चाहिँ सुन्न आयो, त्यो कुरा चाहिँ तपाईँले प्रशासनलाई भन्नु भएन?
अँ, अँ, तिनी गएको थिए। नाइ भनेको छैन, यिनी आफै गएको हुन्, म गरिहाल्छु, म जान्न भने। अँ, नाइ त्यस्तरी केही भनेन।
भन्नुपर्छ नि तपाईँले, किन भन्नु भएन त?
पछि पछि आएर गएको पुलिस त्यस्तो के बनाएको
अनि तपाईँले त आफ्नो छोरीको बारेमा त सबै कुरा पुलिसले जानकारी दिनुपर्छ नि त, किनभने उहाँलाई पनि यो खोज अनुसन्धान गर्न छिटो हुन्छ, सजिलो तरिका हुन्छ क्या।
त्यही त।
तपाईँले भन्नुपर्ने कुरा हो त्यो,
यिनलाई भनेको हुँ, त्यस लोग्नेलाई भने हुँ।
प्रशासनमा तपाईँले भन्नुपर्छ यस्तो कुराहरू त।
त्यहाँ त्यस्तो भन्न गएको छैन, त्यो एक्लै गएको हुन्, साथीलाई लगेर भाइलाई आफ्नो। त्यहाँ मलाई यहीँ बस त किन जान्छ भन्ने कुरा गरेँ लोग्ने मान्छेले।
अनि अहिले छोरी कहाँ आउलिन् जस्तो लाग्छ तपाईँलाई? अहिले कस्तो अवस्थामा होलिन् अहिले?
खै अब थाहा छैन, त्यस्तो लपर झपर केही देखेन, घरमा केटा आएको पनि देखेन।
अनि भाग्दाखेरि छोरीले घरबाट त्यस्ता आफ्नो कपडाहरू ल्याने, सबै चाहिने सामान लाने लगेको अवस्था छ कि कस्तो छ?
नै केही लगेको छैन, एक जोडा कपडा मात्रै निलो कलरको कुर्ता लगेछ, प्यालो सुरुवाल छ, अरू टप छ सेतो खाले, अरू केही टिका सिका लगाएर बर्थडे खान गएको थिएँ।
हजुर,
20 रुपियाँ मागेँ सिर्फ, केही मागे राम्ररी मागेँ।
20 रुपियाँ मात्र।
फेरि दिउँसै लटर पऱ्यो यस्तै 4 बजीतिर कि 5 बजीतिर मागेको थिएँ।
कति बेला दिउँसो हराउनुभन्दा दिउँसोको दिन पैसा मात्र मागिन्, अरू तपाईँसँग अन्य कुरा केही गरेन? किनभने आमासँग त केही कुराहरू अरूभन्दा धेरै कुराहरू आमासँग भन्ने हुन्छन् छोरीले।
नाइ कति भने छैन, केही भनेन। त्यो दिन मम्मी त्यहाँ दिदी घर त्यहाँ गएको थिइन्, खाना पाहुना खाना पनि गएको थिइन्। पछि छोरी पनि घरै थिए, राम्रो कुरा गऱ्यौँ। त्यो दिन रोटीसोटी हाले, राम्ररी खाए पिए, खाना पकाए साथतिर। त्यस्तो केही भनेनन्, त्यस्तो अन्टसन्ट केही भनेन।
खालि 20 रुपियाँ मात्र मागिन्।
टिका लाउने भनिन्, अझ घर आएर सुतेको पनि देखेको म यहाँ बसेको थिएँ बिहानसम्म, सुतेको थिइन्। पछि राति कसरी भागिन्।
अनि छोरी चाहिँ 11-12 बजीतिर भागे भन्ने तपाईँले खबर सुनिएको छ होइन? अनि कसरी थाहा पाउनु म त 11 बजे 12 बजे तपाईँ के छोरीले त्यहाँ कोठामा छ कि छैन भन्ने हेर्न जानुभयो कि कस्तो?
हामीले भन्यौँ कि जहाँ त्यहाँ छोरीलाई उठाउनु जानु, फोन लागेन भन्दाखेरि फोन लाउँदाखेरि स्विच अफ भन्यो मोबाइल।
हजुर,
दुग्रेर आए माटै माटै यहाँ भट्ट
भट्टामा। तपाईँ कहाँ बस्नुहुन्छ
यहीँ बस्छौँ हामी, तर बिहान हामी 4 बजे 5 बजे 3 बजीतिर इँटा पार्न जान्छौँ हामी बिहान।
बिहान?
जान्छौँ। उठाउन पठाउ यहाँ आएको त फोन लगायौँ पहिला त उपलब्ध हुन सकेन भन्यो मोबाइल। पछि आएर फेरि यहाँ आउँदाखेरि उठाउँदाखेरि त यहाँ ढोका लगाएको थियो चुक्कन, त्यो झ्यालबाट भागे। झ्याल खोल्दाखेरि त
भनेपछि तपाईँले बिहान थाहा पाउनुभयो कि राति थाहा पाउनुभयो?
हामीले त 4 बजीतिर थाहा पायौँ, हामी 4 बजीतिर यहाँ आएको थियो।
बिहान
आएको थियौँ घर आएको थियौँ हामी।
बिहान 4 बजे भने तपाईँ चाहिँ 3 बजे चाहिँ उठेर चाहिँ इट्टा पार्न जानुहुन्छ, नजिकैको भट्टा छ होइन, त्यहाँ जानुहुन्छ।
अँ अँ
अनि छोरी र छोरा चाहिँ यहीँ सुत्नुहुन्छ होइन?
अँ
तपाईँले बिहान चाहिँ फोन गर्नुभयो घरमा, अब फोन गर्नु केही काम पऱ्यो फोन गर्नुभयो होला छोरी के, अनि छोरी फोन चाहिँ लागेन, के भन्यो?
अँ अँ नाइ
स्विच अफ पनि के भन्यो?
स्विच अफ कल हो, स्विच अफ छ भन्यो।
स्विच अफ छ भन्यो होइन?
अँ
त्यसपछि स्विच अफ भनिराख्दाखेरि तपाईँ फेरि अनि किन छोरी खै किन घरमा किन उठेन, के भयो मोबाइल स्विच अफ भन्यो, तपाईँ हेर्न आउनुभयो यहाँ, त्यसपछि थाहा पाउनु भएको होइन?
अँ अँ थपाए, ढोका लगाएको थियो, चुकन खोलेर त्यो झ्यालबाट भागेको बच्चा हो, दबाई खिलाएर लगेछ मान्छेले।
दबाई खिलाएर भनेर त्यो भगाउने व्यक्ति नै यहाँ आएको भन्ने कुरा छ।
अँ अब थाहै छैन कसरी
झ्यालबाट कसरी भाग्यो भने कस्तो अवस्थामा झ्याल थियो?
झ्याल त त्यहाँ छ, पल्लावाला छ, त्यस्तो सरियावाला केही छैन, पल्लावाला मात्रै छ।
ढोका लगाएको अवस्थामा थियो,
ढोका लगा यो चुक्कन लगाएको थियो तर झ्याल खोलेर भाग्यो।
चुक्कल भित्रबाट लगाएको थियो
अँ यो ढोकाको त्यसको भरि खुल्ला थियो।
भनेपछि चुक्कल भित्रबाट लगाएको अवस्थामा अनि झ्यालको पल्ला चाहिँ खुल्ला थियो भनेपछि झ्यालबाट चाहिँ भागे भन्ने कुरा छ।
अँ खुल्ला नै रहेछ। अँ झ्यालबाट
भाग्दाखेरि के छ कपडाहरू?
कपडा त केही छैन, सल लगेछ, कुर्ता मात्रै लगाएको छ।
सल्ल एउटा एक जोडी कपडा मात्र लगेको भन्ने कुरा भयो होइन?
अँ सिर्फ अँ त्यति नै छ।
अनि भाग्दाखेरि अब कति बजे भागे भन्ने कुरा तपाईँलाई ठ्याक्क पनि थाहा पनि भएन, किनभनेपछि तपाईँले बिहान 3-4 बजे फोन गर्नुभयो, अब फोनमा चाहिँ सम्पर्क गर्ने मोबाइल स्विच भनिसकेपछि अब राति नै भागे अथवा कति बेला भागे भन्ने कुरा थाहा भएन तपाईँलाई।
अँ अँ नै केही थाहा भएन।
अनि अन्य स्थानीयहरूमा त भाग्नेको बाटोमा कहीँ जाने कहीँ देख्नु भएको थियो कि भन्ने कुरा सोधपुछ गर्नु तपाईँले केही त्यस्तो
सोधेको थाहै छैन भन्ने कुरा गरे सबैले राति नै जस्तो।
कसैले देखाएको छैन भन्नुभयो,
नै कसैले नै, मलाई त लाग्छ शङ्का राति नै भाग्यो त कोहीले भन्दैनन्।
राति भागे जस्तो लाग्यो है।
अँ राति नै भागेछ त्यो मान्छे।
अनि तपाईँले आफन्तहरूको जहाँ जहाँ छोरी जानुहुन्छ तपाईँको आफन्तहरू हुन्छ नि, म सबै ठाउँ खबर गर्नुभयो तपाईँले
अँ सबै गरेको नाता नै गएको छैन।
भनेपछि त्यहाँ जानु भएको छैन। कोसँग भाग्यो होला जस्तो लाग्यो तपाईँलाई? मेरो छोरीले चाहिँ यस्तो गर्ला जस्तो लाग्यो तपाईँलाई, सोच्नु भएको तपाईँले?
त्यस्तो केही शङ्का लागेन, कोहीले फसाए जस्तो लाग्यो। तर अब जहाँ हेराए पनि त्यो धामीसँग हेराए नि, त्यो बाभनसँग हेराए पनि भन्छन् पहाडी केटा हो लगेछ, घरको सल्लाहले लगेको छैन, बिचैमा बाटोमा राख्ने कुरा गर्यो भन्ने भनेछन्।
भनेपछि तपाईँले छोरी हराएर हेराउनु पनि भएको छ,
अँ धेरै ठाउँ 4-5 ठाउँ हेराइसक्यो हामीले।
के चाहिँ हेराएर के भन्छन् त?
तिनीहरूले भन्छन् बाटोमा छ, त्यो धेरै चिन्तामा छ छोरी, बिरामी पनि छ, त्यो मान्छेले दुःखमा छ तर बिरामी छ अरे, त्यो केटाको कुरामा लागेछ अरे, तर घरको सल्लाहले लगेको छैन भन्ने कुरा गरे, पहाडी हो गोरो, पहाडी केटा हो गोरो छ भन्ने कुरा गरे।
दुःखमा छ भन्ने कुरा, पहाडी केटा हो अरे, गोरो छ।
भने
अनि तपाईँलाई कतिको विश्वस्त छ त तपाईँले यो हेराउने झारफुक के भन्छ, धामी नै भन्छ, उहाँले त्यति कुरा भनिराख्दा तपाईँलाई के उहाँले भनेको कुराहरू सबै सत्य नै हो जस्तो लाग्छ?
हल्का सत्य जस्तो लाग्छ, पहाडी जस्तो शङ्का त लाग्छ भन्ने मान्छे केटीहरूले पनि त्यस्तै भन्छन्।
भनेपछि तपाईँलाई चाहिँ खरौलाको एकजना व्यक्तिसँग कुरा गरिराख्दा त्यो कुरालाई गर्दाखेरि तपाईँलाई चाहिँ शङ्का लाग्यो पहाडी नै हो भन्ने कुरा।
त्यसै शङ्का लाग्यो, यति दिनसम्म मिलाएन, 23 गतेसम्म भइगयो, त्यो शङ्का त त्यहीँ लागेछ त, के गर्नु त अब, अरू त काहीँ देखेन मलाई कुराकानी।
तपाईँलाई यत्रो दर्शकले हेरिराख्नुभएको छ, देश विदेशबाट हेरिराख्नुभएको छ, तपाईँ के भन्नुहुन्छ आफ्नो छोरीलाई अहिले? तपाईँको सायद छोरीले हेरिराख्नु भयो होला, तपाईँ छोरीलाई के भन्नुहुन्छ अहिले?
के भन्ने अब।
छोरीले तपाईँले हेरिराख्नु भएको छ, यदि तपाईँले के भन्नुहुन्छ छोरीलाई देख तपाईँ यहाँ घरमा आइज छोरी, यस्तो आइजाऊ यहाँ आइजाऊ भन्नुहुन्छ नि,
घर आइज भन्नु पर्यो राम्ररी।
के कस्तो अवस्था छ हामीलाई कन्ट्याक्ट गर, कोसँग छौ,
कस्तो अवस्थामा छ, कोसँग छ, के गर्ने, कसरी पुग्यो, के गर्ने अब, कसरी गयो, के गर्यो थाहै छैन, राम्ररी आए।
कसरी पुग्यौ भन्ने कुराहरू। दर्शकबिन, हामीले भर्खरै लम्कीचुवा नगरपालिका वार्ड नम्बर 5 यो रोडा नजिक किनारमा एकजना रामजनम चौधरीको 13 वर्षीय छोरी चैत 23 गते हराएको अवस्थामा छ। दर्शकबिन, उहाँ अहिलेसम्म भेटिएको अवस्थामा छैन। आज 18 दिन भइसकेको छ। दर्शकबिन, अहिले उनकी छोरी कस्तो अवस्थामा छिन्, के गरिरहेकी छिन्, कोसँग गएछिन्, यी कुराहरू अहिलेसम्म थाहा भएको छैन। दर्शकबिन, अहिले रामजनम चौधरीको परिवार एकदम पीडामा छ। दर्शकबिन, किनभने उहाँको घरको जेठी छोरी 13 वर्षकी अहिले कलिलो उमेरमा पढ्ने उमेर हो उहाँको, अहिले उहाँलाई त्यति बुझ्ने उमेर पनि भएको छैन। कस्तो अवस्थामा कोसँग गएको भन्ने कुरा पनि थाहा भएको छैन। दर्शकबिन, उहाँ एकदम पीडामा हुनुहुन्छ। उहाँकै छोरी 13 वर्षे अञ्जली चौधरीको फोटो पनि हामी भिडियोको स्क्रिनमा राखिदिनेछौँ। दर्शकबिन, यदि तपाईँले कहीँ कतै देख्नु भएको छ भनेपछि हामी सम्पर्क नम्बर पनि राखिदिनेछौँ, अथवा नजिकैको इलाका प्रहरी कार्यालयमा तपाईँले सम्पर्क गरिदिनु होला, नभए हामीहरूको सम्पर्क नम्बर राखेको नम्बरमा हामीलाई कल गरिदिनु होला। तपाईँले कहीँ कतै देखिनु भएको छ भने हामीलाई खबर गरेर सहयोग गरिदिनु होला, किनभने उहाँको परिवार एकदम पीडामा छ। देखिराख्नु भएको छ, आमा अहिले छोरीलाई सम्झेर रोइराख्नु भएको छ। कस्तो अवस्थामा छोरी छन्, के खाइरहेको भन्ने कुराहरू आमा सम्झिँदै रोइराख्नु भएको छ। दर्शकबिन, यो परिवारलाई एकदम पीडामा छ। दर्शकबिन, त्यसैले तपाईँले कहीँ कतै देख्नु भएको छ भनेपछि तुरन्त इलाका प्रहरी कार्यालय र हाम्रो सम्पर्क नम्बरमा फोन गरेर हामीलाई सहयोग गरिदिनु होला। दर्शकबिन।